ल है ल है, आज हामी बिन्दु दिदीको घर आएको अनि हामी यहाँ काँक्रा खोज्न आएको। काँक्रा एकदमै फलेछ भन्ने सुनेर हामी काँक्रा टिप्न आएको। यहाँ टिका दिदी र म आएछौँ। हेरौँ है त हामीले आज कति काँक्राहरू भेटाउँछौँ, कति काँक्रा हामी बटुल्न सफल हुन्छौँ। ए त्यो पनि टिप्ने दिदी?
यही त हो नि टिप्न मिल्ने भनेको। अब यो राम्रो
बटिला ए यहाँ पनि छ दिदी।
त्यो त ठुलो होला नि अलि।
हाँ
ठुलो हुन्छ कि टिप्नु हो? टिप्न मिल्ने जति भन्नुभएको थियो भाउजूले।
अँ के बटिला बटिला त्यहाँ भएकोहरू टिप्नु, आज सबै आउँछ, नुन खुर्सानी कुटेर खाने हो भन्नुभएको छ। बोट त यति मात्रै छ के अरे नि।
भित्रभित्र पनि थियो कि अस्ति हामी त भित्रभित्र नि हेऱ्यो खै ठुलो हुन्छ त्यो, अलि ठुलो फल्छ।
ऊ त्यो सानो हुन्छ।
फेरि एक दिन आउने क्या हजुरकोमा।
ए ठुलो हुन्छ कि सानो हुन्छ?
बढ्छ क्या अलि ठुलो हुन्छ।
तपाईँ हातको त सानो सानै टिप्नु भयो त दिदी। यो त ए बिग्रेको भएर हो।
यो त बढ्दैन, यो त
अनि कहाँ देख्नु भएछ है?
एउटा दुईवटा तिनवटा बत्तीलाई लाएर रहेछ त्यहाँ।
अझै ठुलो कहाँ देख्नु भएछ त्यो आमाले?
ठुलो देख्नु भएन हजुरले?
अह खै
ऊ के उता हिँड्नु त
ए त्यो देखिसक्नु भएको तपाईँले?
अलिक पर हिँड्नु। अझै उता, अझै उता हो, त्यो मकैको डाँठमा थियो। हो के त्यहाँ।
मकैको ढाकमा। ए यहाँ रहेछ नि ठुलो काँक्रा, यहाँ फलेछ। ए त्यहाँ त सानो सानो ऊ एउटा त त्यो नबढ्नेवाला रहेछ दिदी, तल यत्रो भयो। टिपिदिउँ?
घोच्दो रहेछ कि यो काँडा रहेछ क्या यहाँ,
अँ काँडा हुन्छ, खै दिनु।
काँडा चिलाउँछ त्यहाँ अहिले।
अब यहाँ दिदीले टिप्दै हुनुहुन्छ है, टिप्न जानुभएको छ। अबि त्यहाँ हेर्नु, त्यहाँ कत्रो ऊ त्यो त टिप्न मिल्छ नि दिदी।
खै
घोच्यो। हो कति गर्मी भएको।
म झन् 12 बजे आएको के यस्तो गर्मीमा।
हिँड्दै एक्लै अझै?
मोबाइलै नै अनि फोन गर्न पनि मोबाइल क्रिसाल लिएर गयो।
ए अब टुकटुके भए पनि किन्नु के दिदी,
किन्ने होइन कि
अब कन्ट्याक्टमा त रहन पऱ्यो के अरे।
के अरे यो महिनामा होइन अर्को महिनामा
हामीले फाइनली बोट त यति नै हो क्या दिदी?
भदौमा किनिदिने हो कि क्रिसालाई मोबाइल।
ल हामी फर्किँदैछौँ।
उसको किन्ने अब ऊ त्यहाँ रहेछ, मैले देखेँ कति ठुलो।
रहेछ हो र। ए ऊ यताबाट त्यही हो देख्नुभएको? ए त्यहाँ फलेछ।
बल्ल बल्ल काँक्रा आइसक्यो।
घोचेको घोचेको अरे। मुनतिर त छैन दिदी। ल ल अब आयौँ हामी, एउटा नछोडेर।
काँक्रा हेर्नु गाइस, काँक्रा खाने भयो आउनु यतातिर बिन्दु भाउजूको घरतिर।
हजुर ल आएँ है। ल यहाँ चाहिँ दिदीले नुन खुर्सानी कुट्दै हुनुहुन्छ। आज यो नुन खुर्सानीसँग हामीले मकै पोलेको मकै उस्नेको मकै खाने हो। काँक्रा हो यो तपाईँको ठाउँतिर।
हुन्छ। फर्सी हो के?
काँक्रा भनेको त ल तपाईँको ठाउँतिर यस्तो फर्सी पाउँछ कि पाउँदैन?
फर्सी हो, काटी हेर न फर्सी।
म त काँक्रा हो। मलाई प्र्याङ्क गर्नुभयो। यो चाहिँ काँक्रा रहेछ है। कसको ठाउँमा यस्तो काँक्रा फल्छ नि दिदी त। ल होइन, उहाँ दिदीले पिस्दै हुनुहुन्छ, उहाँको जेठानीले होइन देउरानीले।
गोरुनतिर राखिदियो नि होइन अलिकति मात्रै लिएर आउनु लुकाए त।
ल यहाँ चाहिँ अब मकै चाहिँ सिँगै पोल्छन्।
निबु छैन र?
खै गाई बन्नु बिग्रेको कि के भन्छन् के हो।
हजुर हिँड्दै आउनुभयो?
होइन उता छ यता
ए आउनुभएको थियो अन्त।
ए खोलसँगै पोल्छन् दिदी।
अँ यस्तो नै बोल्ने कि यसलाई त।
खोलसँग पोलेको त बल्ल देखेँ त म त।
होइन पैसा त बोल्ने अनि अहिले फेरि त्यो भएपछि
यसलाई बिचमा
ए
निकालेर त्यहाँबाट
आलुहरू यत्तिकै दिदी घर लाने।
म त सबै कुरा नयाँ नयाँ देख्दैछु।
तल आगोमा।
अस्ति दिदीले तेलमा मात्रै आलु उसन्नु भएको नि, अन्त म छक्कै परेको।
मलाई पनि भाउजूहरूले सिकाउनु भयो।
ए आलु त्यो मकै पोल्दैछौँ।
आलु, ए आलु पुछ्न के
यहाँ चाहिँ हाम्रो दिदीले
के सुत्नु
यो त पलाउन्न अब भाउजू।
मकै भाज्दै हुनुहुन्छ। ओ
खै चिम्टा ल्याउनु बिन्दु।
ल, आज दिदीको घर आएको हामी मकै खान। हामी हाम्रो चर्चको सबैलाई उहाँले इन्भाइट गर्नुभएको छ कि। अनि यहाँ हामी पकाउने। ए यता उसिन्ने पनि, यता उस्नेहरू पनि खाने हो अरे। उहाँ त घरको दाइ फेरि उहाँ हुनुहुन्छ। उहाँ चाहिँ लुका टिका दिदी र उता आन्टीले पोल्दै हुनुहुन्छ यहाँ।
कहाँ
यता फेरि काँक्रा काटिँदैछ।
बिहिबार त म त जाने
यहाँ चाहिँ काँक्रा नुन खुर्सानी। यता आमाले फेरि मकै तरकारी यहाँ बटुलिराख्नु भएको छ। आफ्नो आफ्नो काम छ सबैको।
सबै बिजी छ।
त्यहाँ मगर भाषाको बोला खान्।
अब हामीले काँक्रा खाने हो। अब
यो त हुन्न अब।
सबैले काम गर्नु भएको छ, तर हाम्रो दाइले मोबाइल हेर्नु भएको छ यहाँनिर। ए दाइले पनि भिडियो गर्न लाग्नु भएछ। अरे बुढाको नाम भन्यो श्रीमानज्यू।
भाउ सिर्जना भाइले ए सृष्टिको बाबु भन्नुहुन्छ, ए हो सृष्टिको मम्मी भन्नुहुन्छ।
पहिला पहिलाको जमानामा श्रीमानको नाम पनि लिनुहुन्न अरे भन्ने चलन थियो कि आजभोलि त
लियो भने आइए गर्ने गरेर ल त।
लौ अब
त्यस्तो भन्ने चलन थियो कि।
ल तपाईँको धारणा के छ? पोख्नुहोस् न त।
मेरो त केही छैन।
त के लाग्छ?
खै कता गयो
के भन्नु पर्यो?
आमाको कुरा पनि सुन, दुलाको नाम काट्नुहुन्न रे।
हो रहेछ आमा।
त्यहाँ जम्मा गरेर राख न।
होइन, यसलाई खोल्सामालाई एउटा यस्तो ठाउँ बनाउनु
त्यो बोडीको झाल गएको त नकाटे नि हुन्छ के अरे?
खोल्साएर न त्यस्तो
हो त्यो
बिन्दु भाउजू बोरा छैन, यो मकै खोल्सा र बोरामा राख्ने अनि हाल्नलाई बोरा।
हामीलाई नि आउँछ नि काट्न। यो त दिदीले लाने हो रे के?
राख न। लौ
हजुर,
बस्नु कि अहिले हामी यहाँ सबै
अहिले घिउ ल्याएर मकै खाने नि के घिउ लिन जानुहुन्छ?
उता टिहनेको
घिउसँग
ए दिदी आउनु के? ए उता केटाकेटी छ कि छैन हौ?
अब खाने हो।
यसो नराम्री छुचुनलाई हेर्नु।
तातो पिरो। जय मसी जय मसी जय मसी।
डोलिसा
ए जयमसी लाउरे जयमसी।
ऊ त्यसलाई खोसल्ने हो दिदी। ए आन्टी, त्यो दिदी आयो क्या।
खोसलेर
हो नि त, आन्टी भन्दा नि सुहाउनुहुन्न।
किन नसुहाउने ल?
भर्खरको देख्छु म त।
होला, भर्खरको कति वर्ष भयो ल भन त।
कति वर्षको
हुन 30-35 धेरै भनेको।
कति वर्ष हुनुभयो? फलेर भाउजू त्यही भनेको अस्ति नै।
सिरीले 30 वर्ष पुग्नु भयो भाउजू।
ए सिरीले
ए दिदी अरे कराएर यो त्यतिखेर त अलि पहिले यो 8-10 वर्ष,
त्यति बेला त भाउजू त त्यही 35-36 हुनुहुन्थ्यो होला।
8-10 वर्षको हो कि होइन, 40 कटिसकेको थिएँ।
ए बा
अहिले कति हुनुभयो र?
कति 50 पुग्न लाग्यो
अबि होइन होला। तपाईँलाई के लाग्छ हो? यसो मान्छे हेर
होइन होला आन्टी।
हो कि?
होइन।
खै
बिन्दु भाउजू 41 वर्ष हुनुभयो र।
बिन्दु भयो होला नि।
बिन्दु भाउजूको पनि भाउजू भनेपछि त अब पुग्नु भयो। म्याडमले चाहिँ यहाँनिर अब पोले है।
ल के
बसन्त दाई, जय मसी दाई।
ल यसलाई साइडमा हालेर पोल्नु पर्यो। अब
यसलाई कसरी भाँच्ने हो त
निकाल्ने हो नहेरेर।
आन्टी खै एकचोटि चिन्ता दिन्छ ऊ यहाँ।
ऊ त्यो पनि डढेछ हेर त, खै कता फुक्न पर्यो। तर साइडमा एक ठाउँमा पोल्ने ठाउँ पनि बनाउनु पर्यो।
अलि यहीँ तलको झिक्ने होइन भाउजू? धुरोलाई झिक्ने होइन। ए राज भाइ, त्यो के अरे के कोदाली अरे यो विदेशी कोदालीले मलाई उसले दिएको के दुर्गा प्रसाईले दिएको कोदाली।
बाबुले आउनु खोल्सा त्यस्तो साइडमा पोल्ने बनाउनु पर्यो कि हेर्नु।
यो हो पर्साईले दिएको हो। ए धन्न दिएछ।
ए
कता भेट्टाएको छ र दुर्गा प्रसाईलाई?
यहाँ
यहाँ अझ एउटा चिम्टा भएको भए त हुन्थ्यो के रे।
मिटिङमा जाँदाखेरि भेटेर
ऊ दिदी घर छ कि?
कहाँ बिन्दु भाउजू एउटा चिम्टा आउन पाए राम्रो।
बिन्दु दिदीलाई भन्नु न, चिम्टा थियो कि दिदीको देउरानीको?
उ गर्दै गर्ने एउटा पोल्दै गर्ने
अझै उसो नि
भयो के? यो यतै ल्याउनु त्यसलाई नि,
एकछिन बसेर
अझै बसालौँ।
मजाले पाकेर सिपिएको भन्दा यस्तै मिठो हुन्छ को सुन्नु होला अन्त।
कलिलो मिठो हुन्छ क्या, कलिलो मिठो हुन्छ।
बाबु सानो ए सुवेक्षण
आउँदै होइसिन्छ अरे।
त्यहाँ घरमा बस्ने कोही पनि आउँदैन घरे उसहरू सपनाहरू के अरे गोमाहरू।
कति दिनदेखिको भोको बादर नि हो कुनि।
त्यो पानी उमालेर हालेर यहाँ बिहान
मिठो हो। कति दिनदेखि बिचरा
हाम्रो ठाउँमा बेसी गर्मी हुन्छ नि त, पोलेर खान पाइन्न,
उसिनेर खान।
उसिनेर खाइन्छ अलिअलि सुकिहाल्छ। मेरो आन्टी आउनुभयो।
फाइनल्ली साथीहरू यतातिर आशिषले मकै छिल्ने, सृष्टिले पोल्ने, भाउजू assistant helper, Srishti main cook होला। भाउजू कसले हो भाउजू त्यस्तो राखो।
यतिखेर जाडो महिना भयो कति रमाइलो हुन्छ होला।
त्यो के हो? फर्सी 10 रुपियाँ किलो फर्सी।
म झर्दैछु।
फर्सी भन्ने न हात उठाउने।
होइन, अब झर्दैछु क्या म,
घिरौला भन्ने को को?
काम भ्याएँ।
कति राम्रो देखिएको हाम्रो जवानलाई, कति राम्रो देखियो। लुका म पनि जान्छु नि।
त्यो साइडमा बसेकोलाई देखाउनु न लुका दाइ। त्यो त्यसको नङ देखाउनु न नङ।
खै खै ओहो नङ।
तिमी सुन न हौ,
भाइ
के हो यो? बेलौती हो? ए हो, लौ होइन भन्नु न, होइन लुडो हान्नु जाने हो कि?
हामी चाहिँ पानी परेर यसरी मकैलाई यसरी भिजाएर बसेको। हामी सुस्मिता दिदी यता हुनुहुन्छ। तपाईँहरूलाई देखाइदिन्छु म, भिडियो गरिदिन्छु।
पानी।
यो पुरै झरेको त्यो मकै डढ्यो एउटा निकालिदियो। हो त्यो, हो त्यही अगाडिको हो त्यो निकालिदियो त्यो। ऊ के त्यो डढेको? अँ
ओइ त्यसलाई उल्टे यो मकै हेर्न आइज न, कोइला झैँ भएको।
छि त्यो निकालिदियो।
अर्को चिम्टाले निकाल न।
त्यसलाई नि फर्काऊ फर्काऊ फर्काऊ। हो, त्यसलाई फर्का क्रिसा।
लास्टै पाक्यो हौ त।
त्यो नि पाक्यो, निकालिदियो।
लास्टै पानी छ नि लास्टै।
त्यो डढेको त्यहाँ नहाले, बेजत मात्रै हुन्छ, फालिदियो अहिले। जवानहरूले यस्तो गऱ्यो भने त नहुने।
अब भिडियो खिच्दै भयो।
पानी परेर अब के अन्त नि अनि अब
भन्दा भयो एकछिन नफुक। अब राम्रो राम्रो भोट दिने।
धुलो भयो। त्यही हेर्नु, मकै पोल्दा हामी जो छौँ, हामी धुरु धुरु रोइ रोइ मकै पोल्न परेको छ। धुलो भयो।